नमस्ते सबैजनालाई। आज हामी क्लास 11 फिजिक्सको च्याप्टर फर्स्ट हेर्न जाँदैछौँ, जसको नाम हो फिजिकल क्वान्टिटिज। सो यो च्याप्टर जुन हो, यो क्लास 8 देखि नै हामीले पढेर आएका छौँ र यहाँ हामीले क्लास 8 को केही कन्सेप्टहरूलाई फेरि पनि रिकल गर्नुपर्ने हुन्छ। सो हामी बेसिकबाट नै स्टार्ट गरौँ। फर्स्टमा बुझौँ कि यो फिजिकल क्वान्टिटिजको साथमा आउने जुन क्वान्टिटी टर्म हो, यसको मिनिङ के हुन्छ। सो क्वान्टिटीको सिम्पल मिनिङ भनेको के हुन्छ त? एमाउन्ट हुन्छ। एमाउन्ट भनेको मात्रा, कुनै पनि चिज कति छ त्यो मात्रा जनाउनेलाई नै हामी के भन्छौँ त? क्वान्टिटी भन्छौँ। अनि यो चाहिँ टु टाइपको हुन्छ, एउटा नन फिजिकल र अर्को फिजिकल। नन फिजिकल क्वान्टिटी भनेको कस्तो क्वान्टिटी हो भन्दाखेरि जसलाई हामीले नाप्न सक्दैनौँ, जसरी काइन्डनेस, लभ जस्तो कुराहरू भयो। काइन्डनेस भनेको दया, कुनै मान्छे कति दयालु छ त्यो हामीले नाप्न सक्दैनौँ, अथवा कुनै मान्छे कति मायालु छ त्यो हामीले नाप्न सक्दैनौँ। तर हामी डाइरेक्टली के भन्छौँ त? धेरै थोरै भनेर यस्तो कुराहरूलाई हामी एक्सप्रेस गरिरहेको हुन्छौँ, तर यहाँ हामीले फिजिकली नाप्न सक्दैनौँ। जसरी हामी मास 2 केजी नाप्छौँ, त्यसरी कुनै लभलाई हामीले फिजिक्समा नाप्न सक्दैनौँ। त्यसपछि फिजिकल क्वान्टिटिज आउँछ। फिजिकल क्वान्टिटिज भनेको त्यस्तो क्वान्टिटी हो जसलाई हामीले नाप्न सक्छौँ। अनि यो टु टाइपको हुन्छ, एउटा फन्डामेन्टल फिजिकल क्वान्टिटी र अर्को derived physical quantity. Fundamental physical quantity भनेको त्यस्तो क्वान्टिटी हो जुन अरूमा भर पर्दैन, र डेरिभ्ड फिजिकल क्वान्टिटी भनेको त्यस्तो क्वान्टिटी हो जुन अरूमा भर परेर मेजर हुने गरिन्छ। फर इक्जाम्पल हामी एरिया, भेलोसिटी, एक्सेलरेसन, फोर्स जस्तो कुराहरू हामीले हेर्न सक्छौँ। अब एरिया मेजर गर्नको लागि हामीले के के चाहियो त? लेन्थ चाहियो र ब्रेथ चाहियो। मतलब जुन यो एरिया भन्ने क्वान्टिटी हो, यो मेजर गर्नको लागि हामीले लेन्थ र ब्रेथ दुवैमा भर पर्नुपर्छ। यो लेन्थ र ब्रेथ भनेको सेम हो, किनकि लेन्थलाई पनि हामीले मिटरमै नाप्छौँ र ब्रेथलाई पनि हामीले मिटरमा नाप्छौँ। लेन्थ र ब्रेथ भनेको दुवै लेन्थ नै हो, तर नाम हामीले फरक गरिदिएको छौँ। एउटा लम्बाइ छ भने लेन्थ भनिदिन्छौँ र अर्को चौडाइ छ भने ब्रेथ भनिदिन्छौँ, तर दुवै सेम कुरा हो। त्यही भएर तपाईँले एल इन्टु एल पनि लेख्न सक्नुहुन्छ अथवा एल इन्टु बी पनि लेख्न सक्नुहुन्छ। अर्को आउँछ भेलोसिटी। भेलोसिटीको फर्मुला हुन्छ distance per unit time, distance by time पनि भन्न सक्छौँ। सो यो नाप्नको लागि हामीले पहिला डिस्प्लेसमेन्ट अथवा डिस्टेन्समा भर पर्नुपर्छ, त्यसपछि हामीले टाइममा भर पर्नुपर्छ। यो दुईटा क्वान्टिटीमा भर परेर मात्रै हामीले भेलोसिटी निकाल्न सक्छौँ। त्यही भएर यस्तो क्वान्टिटीलाई हामीले डिपेन्डेन्ट क्वान्टिटी भन्छौँ अथवा डेरिभ्ड क्वान्टिटी भन्छौँ। तर यहाँ जुन क्वान्टिटीहरू छ यसलाई हामीले फन्डामेन्टल अथवा इन्डिपेन्डेन्ट क्वान्टिटी भन्छौँ र यसलाई हामीले डाइरेक्टली मेजर गर्न सक्छौँ। यो मेजर गर्नको लागि हामीलाई अरू कुनै पनि क्वान्टिटीमा भर पर्नु पर्दैन। इक्जाम्पलको लागि हेरौँ लेन्थ। लेन्थ यदि यो जुन पेपर हेर्दै हुनुहुन्छ यसको लेन्थ मलाई निकाल्नु पर्ने छ भने डाइरेक्टली हामीले स्केलको हेल्पले निकाल्न सक्छौँ, त्यसको लागि कुनै अरू क्वान्टिटी निकाल्नै पर्दैन। त्यसपछि मासको लागि हामीले धेरै जसो तराजुहरू स्प्रिङ ब्यालेन्स भन्छौँ, बिम ब्यालेन्स भन्छौँ, त्यस्तो हामीले इन्स्ट्रुमेन्टहरू युज गरेर मास निकाल्न सक्छौँ। टाइम वाचले मेजर गरिदिन्छ। त्यसपछि टेम्परेचरको लागि हामीले थर्मोमिटर जस्तो इन्स्ट्रुमेन्टहरू युज गर्छौँ। भन्नुको अर्थ के हो भन्दाखेरि यो फन्डामेन्टल क्वान्टिटी निकाल्नको लागि हामीले कुनै क्वान्टिटीमा भर पर्नु पर्दैन, डाइरेक्टली हामीले मेजर गर्न सक्छौँ। र यो फन्डामेन्टल क्वान्टिटी 7वटा हुन्छ, जुन तपाईँले पहिला पनि पढिसक्नु भएको होला धेरै time. Length, mass, time, temperature, त्यसपछि ल्युमिनियस इन्टेन्सिटी, यो भनेको लाइटको इन्टेन्सिटी हो। कुनै पनि लाइट कति इन्टेन्स हो त्यो हामीले यसमा मेजर गर्छौँ। त्यसपछि करेन्ट, एमाउन्ट अफ सब्सटेन्स, यो 7वटा क्वान्टिटी तपाईँले 8 देखि नै पढेर आउनुभएको होला। त्यसपछि यसको युनिट हेरौँ। फन्डामेन्टल क्वान्टिटीको युनिटलाई हामीले के भन्छौँ? फन्डामेन्टल युनिट्स भन्छौँ। जसरी अब युनिट हेर्दाखेरि लेन्थको मास, सरी लेन्थको मिटर हुन्छ, मासको केजी हुन्छ, टाइमको सेकेन्ड हुन्छ, त्यसपछि टेम्परेचरको केल्भिन, ल्युमिनियस इन्टेन्सिटीको हामीले क्यान्डेला भन्छौँ, करेन्टको एम्पियर भन्छौँ, एमाउन्ट अफ सब्सटेन्सको मोलमा मेजर गर्छौँ। एमाउन्ट अफ सब्सटेन्स भन्ने कुरा तपाईँले केमिस्ट्रीमा पढ्दै हुनुहुन्छ होला, यहाँ हामीले डिस्कस गर्नु पर्दैन। त्यसरी गरेर हामीले डेरिभ्ड क्वान्टिटीको युनिटलाई हामीले डेरिभ्ड युनिट्स भन्छौँ। जसरी एरिया छ भने त्यसलाई हामीले लेन्थ इन्टु ब्रेथ भनौँ अथवा लेन्थ इन्टु लेन्थ भनौँ, मिटर स्क्वायर हुने भयो। यो डिस्टेन्स माथि छ, तल टाइम छ, डिस्टेन्सलाई मिटरमा नाप्छौँ, टाइमलाई सेकेन्डमा, त्यही भएर distance by sorry meter by second भयो अथवा मिटर पर सेकेन्ड पनि भन्न सक्छौँ। त्यसरी नै हामीले एक्सेलरेसन छ भने मिटर पर सेकेन्ड स्क्वायर भन्छौँ। अनि प्रेसरको लागि हामीले के गर्छौँ त? पास्कल गर्छौँ, फोर्स पर युनिट एरिया, र फोर्सको लागि हामीले न्युटन गरेर यसरी हामीले धेरैजसो डेरिभ्ड क्वान्टिटीहरूलाई बनाउन सक्छौँ। अनि यो जति पनि डेरिभ्ड क्वान्टिटिजहरू बनेको हुन्छ संसारको, यो 7वटा फन्डामेन्टल क्वान्टिटीहरू नै मिलेर प्लस माइनस गुणा भाग भएर नै बनेको हुन्छ। त्यसपछि नेक्स्ट हेडिङ आउँछ हाम्रो सिस्टम अफ मेजरमेन्ट। अब कुनै पनि क्वान्टिटीलाई मेजरमेन्ट गर्ने केही सिस्टम्सहरू पनि रहेको छ, त्यो हामी वान बाई वान गरेर हेरौँ। र यो सिस्टम अफ मेजरमेन्ट हेर्दाखेरि तपाईँले तीनवटा कुरामा मेनली फोकस गर्नुपर्छ, जसरी कि लेन्थ भयो, मास भयो र टाइम। यसकै बेसिसमा यो सबै सिस्टमहरूलाई डिजाइन गरिएको छ। सो वान बाई वान गरेर हेरौँ। सिजिएस सिस्टम भनेको के हो? सिजिएस सिस्टमको बारेमा जान्नुपर्दा सबभन्दा फर्स्ट पोइन्ट तपाईँले यो ओल्डेस्ट सिस्टम हो। सिस्टम अफ मेजरमेन्टमा सबभन्दा ओल्डेस्ट सिस्टम भनेको के हो त? सिजिएस सिस्टम हो। र यसमा हामीले जुन यो एल मतलब लेन्थ हो त्यसलाई हामीले सेन्टिमिटरमा नाप्छौँ, त्यसपछि मासलाई हामीले ग्राममा नाप्छौँ र टाइमलाई हामीले सेकेन्डमा नाप्छौँ। त्यही भएर यो सेन्टिमिटरको सी र मासलाई हामीले ग्राममा नाप्छौँ जी र टाइमलाई सेकेन्डमा नाप्छौँ यस। सो यो सिजिएस यहाँबाट आएको हो। सबै युनिटहरूलाई कम्बाइन गर्नुभयो भने सी यहाँबाट, जी यहाँबाट, यस यहाँबाट गरेर हामीले सिजिएस सिस्टम भनेको छौँ। त्यसपछि आउँछ एफपिएस सिस्टम। अब यसमा पनि तपाईँले बुझ्नुभएको होला, एफको पनि केही मिनिङ होला, पीको पनि केही मिनिङ होला र एसको पनि केही मिनिङ होला, जसले यो लेन्थ मास टाइमलाई मेजर गरिरहेको होला। सो त्यस्तै हो, लेन्थलाई हामीले यसमा फुटमा नाप्छौँ, एफ भयो। त्यसपछि मासलाई हामीले पाउन्डमा नाप्छौँ, पी भयो। त्यसपछि टाइमलाई हामीले सेकेन्डमा नाप्छौँ, एस भयो। यसरी यो सिस्टम डिजाइन गरिएको छ। त्यसपछि यो one of the latest method हो। सबभन्दा लेटेस्ट भनेको यो एसआई सिस्टम हो, त्योभन्दा अलिकति कम भनेको एमकेएस सिस्टम हो। यसमा हामीले लेन्थलाई मिटरमा नाप्छौँ, जुन अहिले पनि नापिरहेछौँ हामीले। त्यसपछि मासलाई किलोग्राम र टाइमलाई सेकेन्डमा। सिम्पल हो, त्यही भएर यसलाई एमकेएस सिस्टम भनेको छ। त्यसपछि एसआई सिस्टम यो पहिलाको सिस्टम जस्तो मिलाएर बनेको छैन। यसको फुल फर्म हुन्छ system of international. System of international भन्नुहोस् अथवा इन्टरनेसनल सिस्टम भन्नुहोस्, जे भन्दा पनि हुन्छ। र यो भनेको सबभन्दा लेटेस्ट सिस्टम हो कुनै पनि क्वान्टिटीलाई मेजर गर्ने, र यही नै सबभन्दा एक्सेप्टेड हो, वर्ल्ड वाइडली एक्सेप्टेड हो। यो सिस्टमहरूमा के हुन्थ्यो भन्दाखेरि कुनै ठाउँमा सिजिएस युज भइदिन्थ्यो, कुनै ठाउँमा एफपिएस युज भइदिन्थ्यो। त्यसरी गरेर फेरि बिजनेसहरूमा, ट्रेडहरूमा समस्या देखियो। त्यही भएर पुरै संसारभरि एक्सेप्टेड हुने गरी एउटा सिस्टम डिजाइन गरियो, जसलाई हामीले सिस्टम अफ इन्टरनेसनल अथवा इन्टरनेसनल सिस्टम भन्ने गर्छौँ। नेक्स्ट टपिक हो हाम्रो 1 मिटर। अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, के हो भन्दाखेरि यो जुन लाइन देख्नु भइरहेको छ यो 1 मिटर हो कि होइन? सबैजनाले भन्छन् होइन, किनकि 1 मिटर भनेको ठुलो हुन्छ, यो भनेको जस्ट 1 सेन्टिमिटर जस्तो देखिन्छ अथवा 1.5 सेन्टिमिटर जस्तो, यो 1 मिटर कसरी हुन सक्छ? सो यो क्वेसनमा फेरि एउटा क्वेसन सोधेँ कि यो 1 मिटर किन होइन, तपाईँले किन यसलाई 1 मिटर भन्नु भएन? र जुन हामीले 1 मिटर हेर्छौँ त्यति लामो अथवा 100 सेन्टिमिटर भएको एउटा 1 मिटर हेर्छौँ, त्यति लेन्थ नै 1 मिटर हुन्छ भने कसले भनेको त? हो, त्यो भन्ने चाहिँ यही हो इन्टरनेसनल सिस्टम। यसले नै डिटरमाइन गर्छ कति लेन्थलाई हामीले 1 मिटर भन्ने या नभन्ने। सो सबभन्दा लेटेस्ट डेफिनेसन यो हो 1 मिटरको। पहिला अर्कै थियो जुन तपाईँले सानो क्लासमा पढ्नुभयो, अहिले त्यो काम लाग्दैन होला। यो चाहिँ सबभन्दा अहिले लेटेस्ट डेफिनेसन हो। त्यो के हो भन्दाखेरि जुन लाइट हुन्छ नि त्यसको स्पिड हुन्छ 3 लाख किलोमिटर पर सेकेन्ड। त्यसको मतलब के हो भन्दाखेरि लाइटले 1 सेकेन्डमा 3 लाख किलोमिटरसम्म डिस्टेन्स कभर गर्न सक्छ। र यो 3 लाख किलोमिटरलाई यदि हामीले साइन्टिफिक नोटेसनमा लेख्ने हो भने 3 इन्टु 10को पावर 8 मिटर। अब लाख भनेको कति हुन्छ? 10को पावर 5 हुन्छ। र किलोमिटरलाई मिटरमा लग्दाखेरि थाउजन्ड, थाउजन्ड भनेको 10को पावर कति? 3। र लाख भनेको 5 भयो र किलोमिटर भनेको 3, 5 प्लस 3 कति भयो? 8। यति मिटर लाइटले 1 सेकेन्डमा यति मिटर ट्राभल गर्न सक्छ। र हामी के डिफाइन गर्न खोज्दैछौँ? 1 मिटर। 1 मिटर भनेको कति हो? सो हामीले यो लाइटको स्पिडसँग कम्पेयर गरेर हामीले यहाँ डिफाइन गर्छौँ। सो अब हामी डिफाइन गरौँ। त्यसको लागि पहिला हामी 1 मिटर निकालौँ। यति मिटर डिस्टेन्स ट्राभल गर्नलाई लाइटले कति टाइम लगाउँछ? Just 1 second. So यहाँबाट 1 मिटर युनिटरी मेथड लगाएर निकाल्ने हो भने 1 बाई 3 इन्टु 10को पावर 8 सेकेन्ड हुन जान्छ। सो अब हेरौँ यसको डेफिनेसन के हुन्छ भन्दाखेरि distance travel by light in यति सेकेन्ड, मतलब 1 बाई 3 इन्टु 10को पावर यति पार्ट अफ अ सेकेन्ड। एक सेकेन्डलाई यदि तपाईँले क्यालकुलेटरमा डिभाइड गर्नुभयो भने 0.000 जुन आउँछ नि, त्यति टाइममा लाइटले जति डिस्टेन्स ट्राभल गर्छ त्यही नै के हो त 1 मिटर डिस्टेन्स हो। अब यो जुन 3 लाख हामी भन्नलाई भनिदिन्छौँ किलोमिटर, 3 लाख किलोमिटर भनौँ अथवा 3 इन्टु 10 को पावर 8 मिटर भनौँ, त्यति हामीले सर्टकटमा भनिदिन्छौँ अथवा त्यो चाहिँ भनेको एक्ज्याक्ट भ्यालु छैन, त्यो एप्रोक्सिमेट भ्यालु हो। एक्ज्याक्ट भ्यालु यहाँ छ 3997925, सरी 458। इजी छ, एक दुईचोटि तपाईँले प्रोनाउन्स गर्नुभयो भने याद हुन्छ। 299792458, यो तपाईँले याद गर्न सक्नुहुन्छ। सो 1 बाई यति पार्ट अफ सेकेन्ड, एक सेकेन्डको यति तपाईँले भाग गर्नुभयो भने जति डिस्टेन्स ट्राभल हुन्छ त्यति नै के हो त 1 मिटर डिस्टेन्स हो। अहिले हामीले कुन टेक्निक एप्लाई गरियो त युनिटरी मेथड। अब यो टेक्निकलाई यहाँ सर्टकटमा लेखिदिएको छु। यति मिटर डिस्टेन्स ट्राभल गर्न लाइटले जस्ट वान सेकेन्ड लगाउँछ भने 1 मिटर डिस्टेन्स ट्राभल गर्नलाई 1 बाई यति पार्ट चाहिँ अफ सेकेन्ड के गर्छ त टाइम लगाउँछ 1 मिटर डिस्टेन्स ट्राभल गर्नलाई। त्यसरी नै अब हामी अर्को टेक्निक लगाउँछौँ। अब हामी के डिफाइन गर्न जाँदैछौँ त सेकेन्ड अथवा 1 सेकेन्ड। 1 सेकेन्ड टाइम भनेको कति टाइम हो त्यो हामी अब बुझ्न जाँदैछौँ। सो हामीलाई थाहा छ, जीके हामीले पढेको छौँ भने 86,400 सेकेन्ड केमा हुन्छ त एक दिनमा हुन्छ। एक दिनमा कति सेकेन्ड हुन्छ त 86,400। हामीलाई निकाल्नु पर्ने के हो 1 सेकेन्ड। सो हामी के गर्छौँ यसलाई यहाँ लगेर भाग गरिदिन्छौँ अथवा डिभाइड गरिदिन्छौँ। त्यही यहाँ गरौँ, 1 सेकेन्ड भनेको 1 by 86,400 part of a day. एक दिनको जति टाइम हुन्छ नि त्यसलाई हामीले यतिले डिभाइड गर्छौँ भने त्यही के हो त 1 सेकेन्ड हो। र यो भनेको के हो simple definition, this is not the latest definition. Latest definition अलिकति गाह्रो हुन जान्छ, त्यही भएर मैले यहाँ सिम्पल डेफिनेसन लेख्छु। यो पनि एकदम एप्लिकेबल डेफिनेसन हो र यो पनि बुझ्दा तपाईँले केही फरक परेन। त्यसपछि हामी जान्छौँ 1 किलोग्राम भनेको के हो, कति वेटलाई हामी 1 किलोग्राम भन्छौँ। र अहिलेसम्म हामी जति त्यो 1 किलोग्राम भन्ने तराजुमा हेरेको हुन्छौँ त्यो किन त्यति वेटलाई नै हामीले 1 किलोग्राम भन्छौँ भन्दाखेरि एउटा अर्गनाइजेसन छ अथवा संस्था छ प्यारिसमा, जसको नाम के हो त International Bureau of Weights and Measure. जसरी हामीले क्रिमिनल इन्भेस्टिगेसन ब्युरो भन्छौँ नि CIB, जसले के गर्छ त क्रिमिनलहरूलाई खोज्छ, पत्ता लगाउँछ, त्यो ब्युरो भयो। त्यसरी नै के हो त एउटा International Bureau of Weights and Measures हो, जसले के सम्बन्धी काम गर्छ त वेट्स र मेजरमेन्ट सम्बन्धी काम गर्छ। सो त्यसले नै हामीलाई 1 किलोग्राम कतिलाई भन्ने भन्ने डिफाइन गरेर दिएको छ। यसको लागि एलोय भन्ने शब्द तपाईँले बुझ्नुपर्ने हुन्छ। एलोय भनेको कुनै हामीले दुईवटा अथवा दुईभन्दा बढी मेटल्सहरूलाई मिक्स गरेर एउटा नयाँ सब्सटेन्स बनाउँछौँ, त्यसलाई हामी के भन्छौँ त एलोय भन्छौँ। र त्यस्तै एलोय बनाएर यो International Bureau of Weights and मेजरमा राखिएको छ। र त्यो एलोयमा अथवा त्यो सब्सटेन्समा 90% प्लेटिनम मिलाएको छ र 10% इरिडियम। सो यो प्लेटिनम र इरिडियमको एलोय बनाएको छ त्यो दुवै मिक्स गरेर, र त्यसकै वेटलाई नै हामी के भन्छौँ त 1 केजी वेट भन्छौँ। अब हेरौँ त्यसको साइजको बारेमा, त्यो ठुलो पनि त हुन सक्छ नि। प्लेटिनम र इरिडियमको एलोय त हुनैपर्छ, तर त्यो त ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ। कस्तो साइज छ भने त्यसलाई हामी 1 केजी भन्ने भन्दाखेरि त्यो सिलिन्डरको साइज 4 सेन्टिमिटर हाइट हुनु पर्यो र अर्को के हो त 4 सेन्टिमिटर डायमिटर हुनु पर्यो। जुन तपाईँले स्क्रिनमा एउटा सिलिन्डर हेर्न सक्नुहुन्छ, त्यो सिलिन्डरको हाइट कति हुनु पर्यो 4 सेन्टिमिटर र डायमिटर कति हुनु पर्यो त्यो पनि 4 सेन्टिमिटर। र त्यो सिलिन्डर के के मिलाएर बनाएको हुनु पर्यो, प्लेटिनम र इरिडियम दुवै मिलाएर बनाउनु पर्यो। कस्तो कम्पोजिसन, 90% प्लेटिनम र 10% इरिडियम। अब यहाँ तपाईँले यो सिलिन्डरमा हेर्न सक्नुहुन्छ कि 90% प्लेटिनम र 10% इरिडियम भनेको छ। यसको मतलब के हो भन्दाखेरि यदि त्यो सिलिन्डरको वेट 1 केजी हो भने त्यसमा 900 ग्राम के होला प्लेटिनम होला र 100 ग्राम के होला इरिडियम होला। 90% भनेको 90 बाई 100 गरेर तपाईँले निकाल्न सक्नुहुन्छ र 10% भनेको 10 बाई 100 इन्टु 1000 र यो 90 बाई 100 इन्टु 1000। र यो जुन प्लेटिनम इरिडियम एलोय छ यो 90% प्लेटिनम र 10% इरिडियम हुनैपर्छ त्यो 1 केजी हुनलाई, त्यस्तो भनेको हो। र साइज चाहिँ यो भयो। नोट्सको लागि तपाईँले तल दिएको डिस्क्रिप्सनमा लिङ्क होला, त्यहाँबाट जान सक्नुहुन्छ अथवा कमेन्ट सेक्सन पनि चेक गर्न सक्नुहुन्छ। नोट्समा यो जुन तपाईँले अहिले पढ्दै हुनुहुन्छ यस्तै खालको हुन्छ, अनि साथमा केही एक्स्ट्रा कुराहरू पनि थपेर राखिदिएको हुन सक्छु।
भिडियो हेरिसकेपछि त्यहाँ यस्तो सर्टकटबाट पनि तपाईँले नोट बनाउन सक्नुहुन्छ अथवा यस्तै नोट बनाउँदा पनि केही फरक परेन, कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। सो ओके, अब हामी अर्को टपिक हेरौँ, order of magnitude. Order of magnitude भनेको के हो? यहाँ डेफिनेसन हेर्न सक्नुहुन्छ, how big or small a given quantity is. कुनै नम्बर अथवा कुनै क्वान्टिटी कति ठुलो छ वा सानो छ त्यो कसले दिन्छ त? अर्डर अफ म्याग्निट्युडले दिन्छ। अहिले तपाईँले बुझ्नुहुन्छ। इक्जाम्पल्स हेरौँ, रुल्स हेरौँ, त्यसपछि क्लियर हुन्छ। रुल के हो भन्दाखेरि त्यो नम्बर जुन छ, express the number between 0.5 to 5। जति ठुलो अथवा सानो नम्बर दिए पनि त्यसलाई हामीले 0.5 देखि लिएर 5 को बिचमा बनाउनु पर्ने हुन्छ। जसरी यदि 2 छ भने 2 यसको बिचमा पर्यो, ठिकै छ। 7 छ भने यो 5 भन्दा ठुलो भयो, यसको बिचमा परेन, के गर्ने? अब पोइन्ट थपेर यसको बिचमा लगाउने, 0.7 बनाउन सक्छौँ र इन्टु 10 गर्न सक्छौँ। यो गुणा गर्दा आखिर 7 नै हो, तर यो रुल फलो गर्नको लागि हामीले 0 पोइन्ट गरेको छौँ। अनि त्यसपछि write the number in scientific notation. र यो 10 को पावरवालालाई हामी के भन्छौँ? साइन्टिफिक नोटेसन भन्छौँ। सो यो पोइन्ट लगाएपछि हामी के गर्छौँ त? त्यसलाई 10 वालाको फर्ममा मतलब साइन्टिफिक नोटेसनमा चेन्ज गर्छौँ। र जसमा पोइन्ट लगाउनु छैन भने पनि हामीले साइन्टिफिक नोटेसनमा चेन्ज गर्नै पर्ने हुन्छ अर्डर अफ म्याग्निट्युड निकाल्नको लागि। र लास्ट स्टेप के हो? Check the power of 10। र 10 को जति पावर आउँछ त्यही के हुन्छ त? OFM मतलब अर्डर अफ म्याग्निट्युड हुन्छ। अब हेरौँ इक्जाम्पल्स, 2 छ, 2 यसको बिचमा पर्यो, फर्स्ट रुल हामीले फलो गर्नु परेन, आफै अलरेडी फलो छ। त्यसपछि यसलाई साइन्टिफिक नोटेसनमा लेख्नु पर्यो। यसलाई 10 को पावर हामीले 0 लेख्न सक्छौँ, किनकि केहीको पावर भनेको 0, केहीको पावर 0 गऱ्यो भने के हुन्छ? 1 हुन्छ। र 10 को पावर 0 भनेको पनि 1 भयो र 2 इन्टु 1 भनेको 2 नै छ। अब जुन यो पावर भयो त्यही के छ त? अर्डर अफ म्याग्निट्युड 0 भयो। र यहाँ हेरौँ 7 भनेको यो दुवैको बिचमा पर्दैन, त्यही भएर किनकि यो 5 भन्दा ठुलो छ 7। अब यसलाई हामीले पोइन्ट लगाएर यसको बिचमा पराउँछु, 0.7 गर्यो र इन्टु 10 को पावर कति? 1 नै हुन्छ, किनकि 10 ले गुणा गर्दा यो 7 पुग्छ, त्यही भएर हामी 10 को पावर 1 गर्छौँ। र यो 1 नै के हो त? अर्डर अफ म्याग्निट्युड हो। यो जतिसुकै ठुलो नम्बरको लागि पनि एप्लिकेबल छ। फर इक्जाम्पल यहाँ हेरौँ 209, यो भनेको योभन्दा ठुलो नै हो, त्यही भएर यसलाई हामी के गर्छौँ? यसको बिचको नम्बर पराउनको लागि के गर्छौँ त? 2.09 गरिदिन्छौँ र इन्टु 10 को पावर 2 गर्छौँ, किनकि यो 100 ले गुणा गर्यो भने 209 हुन्छ र यो नै के हो त? अर्डर अफ म्याग्निट्युड हो। र यसरी नै 1001 को पनि 3 आयो अर्डर अफ म्याग्निट्युड। ल अब पोइन्टवालाको हेरौँ 0.05, यो भनेको योभन्दा पनि के हो? सानो हो, त्यही भएर अब केमा जान्छ? पावर माइनसमा जान्छ। 5लाई तपाईँले 10 इन्टु 10 को पावर माइनस 2 ले गुणा गर्नुभयो भने के हुन्छ? 0.05 हुन्छ। र यो माइनस 2 नै के हो त? यसको अर्डर अफ म्याग्निट्युड हुन्छ, यहाँ माइनस 2 हुनुपर्ने हो। अब यहाँ हेर्दाखेरि के हो त? कसैको 3 आयो, कसैको 1 आयो, कसैको 0 आयो। अब यसले नै हामीलाई भन्छ कि त्यो नम्बर ठुलो हो कि सानो हो। जसरी यहाँ 3 आयो भने त्यो नम्बर कस्तो होला? ठुलो होला। र यहाँ हेरौँ यो ठुलै छ साँच्चीकै। त्यसपछि यहाँ हेरौँ 1 छ, 1 छ, मतलब यसको कम्पेरिजनमा 3 को कम्पेरिजनमा 1 के हो? सानो हो। त्यसरी नै 1001 को कम्पेरिजनमा 10 र 7 जस्तो नम्बरहरू के हो? सानो नै हो। यस्तो खालको हामीलाई आइडिया दिन्छ अर्डर अफ म्याग्निट्युडले कि कुनै नम्बर कति ठुलो छ वा सानो छ।